ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जी जागिए बताए देउरे जीवन।
इन विध साथ जी जागी बताइदेऊ रे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवताना।
श्यामा श्याम जी साथ जी जित बैठे चौकवतान।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुला दरवाजा धाम।
प्रेममय मगन होयो खुला दरवाजा धाम।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा दामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै एक महिना व्यापी श्री कृष्ण कथा श्री स्वस्थानी कथा प्रारम्भ भएको आज 22औं दिनमा हजुर हामी उपस्थित भएका छौँ। यस कार्यक्रमको लागि हजुरलाई भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल्सिनाज्यू, तबलामा प्रवीण पोखरेलज्यू र आजको भण्डार सेवा लन्डन निवासी दाजु विप्लव कुमार रूपाचा लगायत उहाँका सम्पूर्ण परिवारहरूको आज भण्डार सेवा रहेको छ र यस कार्यक्रममा उहाँका सम्पूर्ण परिवारलाई सुख शान्तिको कामना गर्दै यस संस्थाको उपसमिति परिवार अध्यक्ष गणेश प्रसाद पोखरेल र त्यसैगरी सचिव जगदीश्वर जोशी, सहसचिव विदुर आचार्य, सहसचिव यानि बासु प्रसाद तिवारी, कोषाध्यक्ष चिनुमाया थापा, सहकोषाध्यक्ष मथुरा थापा, सदस्य बद्री प्रसाद दुलाल, त्यसैगरी सदस्य यमुना देवी पौडेल र त्यसैगरी सदस्य विमला तिवारीज्यू लगायत सम्पूर्ण आयोजक परिवार यो संस्थामा रहेको छ भने दिव्य दर्शन टेलिभिजन प्रत्येक दिन बेलुका 7:30 बजेदेखि 8:30 बजेसम्म प्रसारण भइरहेको छ। क्यामराम्यान भाइ रविजी, हाम्रो आफ्नै पेज सपना माताजी, आफ्नै युट्युब च्यानल सपना माताजी युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसको सहयोगी बाबु रोहित श्रेष्ठजी। त्यसै गरेर हामीलाई हाम्रो यो साली नदी पुण्यभूमिमा हामीलाई निरोगी बनाऊ, स्वस्थ रहौँ भन्ने हेतुले थेरापीको माध्यमबाट हामीलाई स्वस्थ निरोगी बनाउनको लागि आफ्नो बहुमूल्य समय दिनुहुने परमादरणीय दाजु भरत सिंहज्यू, दिदी मुना सिंहज्यू र त्यसै गरी यस संस्थाको सल्लाहकार बुवा लक्ष्मीबहादुर श्रेष्ठज्यू, नियमित श्रोताको रूपमा पाल्नुहुने दाजु श्री भक्त जोशीज्यू, त्यसै गरी जो सिंहबहादुर घलानजी लगायत र सल्लाहकारमा बुवा दिलीप प्रसाद तिवारीज्यू र यस कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साझे यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जोजलपा। आउनुहोस् हामी सतगुरुको वाणी श्रवण गरौँ, गुरु कृपाको। आउनुहोस् र हामीलाई सेवा दिनुहुने दाता कुमारी गाल निवासी विष्णुप्रसाद अधिकारी दुर्गा अधिकारीज्यूबाट 1050, धामवासी प्रेमनारायण न्यौपानेज्यूको सम्झनामा वसुन्धरा निवासी भाउजू सरिता न्यौपानेज्यूबाट 1005, धामवासी नीलकण्ठ न्यौपाने र विष्णुकुमारी न्यौपानेजीको सम्झनामा वसुन्धरा निवासी छोरी नेत्रकुमारी न्यौपाने र सरिता न्यौपानेबाट भवन निर्माणको लागि 1520 सेवा प्राप्त। धामवासी लोकनाथ दुलाल र तिलकुमारी दुलालजीको सम्झनामा बुहारी शङ्खरापुर 5 पालुबारी निवासी भगीरथी दुलालज्यूबाट 1100, शङ्खरापुर 9 निवासी भगवान थापा र चिनुमैया थापा सम्पूर्ण परिवारको तर्फबाट 6100 प्राप्त भएको छ। हाम्रो चिनुमैया दिदी उहाँको सम्पूर्ण परिवारलाई सुख शान्तिको कामना गर्न चाहन्छु र हामीलाई 25,000 अक्षय कोष पनि दिइसक्नु भएको छ र आज हामीलाई सेवा पनि अर्पण गर्नुभएको छ। र आउनुहोस् धर्मपरायण भक्त सुन्दर साझे यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम जजलपा। आउनुहोस् सतगुरुको वाणी हामी श्रवण गरौँ। र आजको भण्डार सेवाको लागि हामीलाई लन्डनबाट विप्लव कुमार रूपाचा परिवारबाट 15,000 सेवा सहयोग अर्पण भइसकेको छ। आउनुहोस् भक्तिभावमा समाहित हौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सको, भवसागर अब तर्न सको। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सको, भवसागर अब तर्न सको। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ पैरो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सको, भवसागर अब तर्न सको। शीशे भई कति ऊंचा हुँदा हुन्, नीच भई मेरो छैन मती। शिष्य भई कति ऊंचा हुँदा हुन्, नीच भई मेरो छैन मती। सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति, जति भज्दछु मेरो शुद्ध हृदयले। अर्जी हरदम नित्य गरौँ, अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ पैरो।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सको, भवसागर अब तर्न सको। कर्म गरी जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। अर्पण रहेनछ तडपन बीचमा, अन्धो भई देव डुब्न गए। अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई बुझ्न सको, तिम्रो चरणलाई बुझ्न सको। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सको, भवसागर अब तर्न सको, भवसागर अब तर्न सको।
बोले सतगुरु महाराज की, प्राणनाथ प्यारे की। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामीले महिनाव्यापी तारतम कथा चर्चा श्रवण गरिरहेका छौँ र तारतम बानीमा कति ग्रन्थ छ भन्ने विषयको मैले सुरुको दिनमा हजुरलाई बताएको थिएँ। गर्ने काम रामायणमा, नगर्ने काम महाभारतमा, अनि मृत्यु पश्चातको यात्रा गर्ने क्रम भागवतमा र अन्त्यमा मोक्ष हुने काम तारतममा दिएको छ। त्यसैले तारतम्येन जानति सच्चिदानन्द लक्षणम, तारतमले हामीलाई गन्तव्य पुर्याउँछ, मोक्ष दिलाउँछ। र तारतम बानीमा धेरै प्रकारको भाषाहरू छ। र रास किताब रसकी प्याला, रास भन्ने शब्द छ, किनकि हजुरले चार वेद, खतशास्त्र, 18 पुराण पढ्नुभयो भने केवल अन्तिममा प्रेमको गन्तव्य नै राधा कृष्णको प्रेमलाई, यानि गोलोकी कृष्णको प्रेमलाई कबीरजीले, गुरु नानकले अनि के भनिन्छ वल्लभाचार्यले, नरसिंह भगतले, त्यस्तै गरेर गुरु नानकले अनि जति पनि ऋषि मुनिहरूले हामी विद्वान भयौँ, ज्ञानी भयौँ, तर प्रेमी बन्न सकेनौँ। त्यसैले प्रेमी नबनेसम्म परमात्मालाई प्रसन्न पार्न सकिँदैन भन्ने कुरा कबीरजीले कबीर दोहामा बताउनुभयो। कबीरा कबीरा तु का करे जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर। कबीरजी के भन्नुहुन्छ भने विद्वान भयो काशीमा बनारसमा गएर एक पलक ते गंगा जो निकसी हो गई चौदिस पानी, उही पानी में दो पर्वत धपे दरिया लेर समानी। उडमक्खी तरवर चर बैठे बोले अमृत बानी, उडमक्खा की मक्खा नहीं बिना पानी गरबानी। या पद को कहे सो सतगुरु हम चेला। यी कबीरजीको दोहाले के बताउँदै हुनुहुन्छ भने कबीरजी भन्नुहुन्छ कि भगवान नारायणको लोकभन्दा अर्को दुईवटा लोक छ, त्यो लोकलाई चाहिँ भगवानको नारायणको लोकले जान्नै दिएन, बुझ्नै पाएन भन्ने कुरा जनाएको छ। भगवान नारायणले आफू जब धरतीमा टेक्नुभयो तब पानी नै पानी देख्नुभयो। एक पलक ते गङ्गा जो निकसी चौदिस पानी होई। चौदिस पानी भनेको जहाँ भगवान नारायणको उत्पत्ति भयो त्यहाँ जल नै जल थियो। त्यसैले भगवान नारायणले जलम विष्णु थलम विष्णु जताततै नारायण भगवान देख्नु, आफूले आफूलाई जलमा मात्रै पाउनुभयो। नार पानी अयन घर, पानीमा उहाँको घर भयो। र उहाँले पनि म को हुँ भनेर 1000 वर्ष तपस्या गर्नुभयो। वर्ष युग सहसान्ते तदन्त मन्द केशयाम कर्मकाल स्वभावस्थ जीव जीवम अजीवम। भगवान नारायणले 1000 वर्ष तपस्या गर्नुभयो, म को हुँ भनेर खोज्नुभयो। त भगवान नारायणले आफूलाई पानीमा पाएकोले यथा नाम तथा गुण, जस्तो नाम त्यस्तै काम। उहाँको नाम किन भयो भन्दा पानीमा घर बनाएर बसेको हुनाले उहाँको नाम नारायण भयो। अयन भनेको घर, नार भनेको पानी, पानीमा उहाँको निजी यानि निवास भयो। त्यसैले तारतम बानीमा के आउँछ भने जहाँ टुङ्गिन्छ त्यहाँबाट तारतम सुरु हुन्छ, शास्त्र जहाँ खतम हुन्छ त्यहाँ तारतम सुरु हुन्छ। र तारतम बानीमा कसैलाई पनि श्राप दिएको प्रसङ्ग छैन। रास किताब रस की प्याला, केवल रसवै ब्रह्म, रासवै रस, रसवै ब्रह्म। ब्रह्म भनेको केवल प्रेमको मात्रै प्रतीक छ, प्रेमै प्रेम मात्रै छ, ब्रह्ममा केवल प्रेमै प्रेम मात्रै छ। त्यसैले पन्थ होए कोत कलप प्रेम पहुँचावे मिने पलक। हजारौँ बाटो हुन सक्छ, ज्ञानको बाटो, कर्मको बाटो, जपको, तपको, ध्यानको, तर परमात्मालाई अनन्य प्रेम गर्यो भने चाहिँ त्यो एकदमै सरल बाटो बनेको छ। त्यसैले पन्थ होए कोत कलप प्रेम पहुँचावे मिने पलक। अन्य हजारौँ बाटो भए पनि प्रेमको बाटोले चाहिँ परमधाम छिटो पुगिन्छ। त्यसैले इश्क बडारे सवन में ना कोई इश्क समान, एक तेरे इश्क बिना उड गई सब जहान। जहाँ परमात्माको प्रेम हुन्छ त्यहाँ परमात्मा हुँदछ। त्यसैले प्रेम पहुँचावे मिने पलक। God is love, love is God. परमात्मालाई प्रेमले रिझाउनुपर्छ। संसारमा पनि, घरमा पनि, परिवारमा पनि प्रेम भएन भने त्यो परिवारलाई जिउन गाह्रो हुन्छ। त्यसैले संसारमा कस्तो प्रेम चाहिन्छ त भन्दा घरमा बस्ने आमालाई आफ्नो छोरा बुहारी नाति नातिनाले भलाई मेवा मिष्ठान पकवान 56 व्यञ्जन खिलाउन नसके पनि, भलाई नयाँ नयाँ वस्त्र फेरिदिन नसके पनि, भलाई गरगहना सुन चाँदी हिरा मोती किनिदिन नसके पनि, भलाई ठुला ठुला दरबारमा घरमा आमालाई सुन्दर सुन्दर बगल्लामा राख्न नसके पनि, भलाई आमालाई BMW जस्तो महँगो महँगो गाडीमा चढाउन नसके पनि, भलाई आमालाई यो नेपालदेखि लिएर विश्व भ्रमण गराउन नसके पनि आमाले के चाहन्छ भन्दा मिठो बुहारीको बोली चाहन्छ। केवल बोली मिठो बोली दियो भने अनि घरमा भएको मेवा मिष्टान जे जस्तो छ प्रेमले पकाइदिनु भयो भने अनि आमालाई विश्राम गर्ने बेला आमा हजुर आनन्दले आराम गरिबक्सेला, हजुर आराम गरिबक्सेला, हजुरलाई केही कदाच केही गाह्रो साह्रो भयो भने हामीलाई ढोका ढकढकाउनु है भनेर छोरा बुहारीले त्यति भन्नुभयो भने स्वर्ग चाहिँदैन आमालाई, अनि विश्व भ्रमण गर्नु पर्दैन आमालाई, BMW गाडी चाहिँदैन आमालाई, र नयाँ नयाँ वस्त्र चाहिँदैन, गरगहना चाहिँदैन। ती आमा यति खुसी हुन्छन् कि म जति भाग्यमानी कोही छैन, मेरो छोरा बुहारीले मलाई कति माया गर्नुहुन्छ। हो, संसारमा सबैभन्दा ठुलो भनेको केवल प्रेम हो।
जहाँ प्रेम छैन भने वैभव भएर के गर्ने, गाडी भएर के गर्ने, सम्पत्ति से सम्पत्ति भएर के गर्ने, जुन घरमा प्रेमै छैन भने। जहाँ प्रेम हुन्छ त्यहाँ परमात्मा हुन्छ, जहाँ परमात्मा हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ परमात्मा हुँदैन त्यहाँ प्रेम हुँदैन। त्यसैले परमात्माले के भन्नुभएको छ भने शास्त्रमा, मलाई विद्वान नै बन्नुपर्छ भन्ने छैन। मेरो भक्ति गर्ने भक्तले ज्ञानी विद्वान PhD pass गर्नु पर्दैन। गोपिनीहरूले पढेको थिएन। कबीरजीले भन्नुहुन्छ, कबीरा कबीरा तू का करे जा जमुना की तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर। कबीरजी भन्नुहुन्छ, मैले 4 वेद, खजशास्त्र, 18 पुराण पढेँ, तर पनि मैले कृष्णको प्रेमलाई जान्न सकेन। गोपिनीहरूले क पनि पढेको छैन, तर पनि गोपिनीको प्रेमको अगाडि म नतमस्तक हुन्छु, म समर्पित हुँदछु। किनकि गोपी पिवते इति गोपी, कृष्णलाई गोपिनीहरूले प्रेमको वशमा पार्दथे। विद्वानको ज्ञानीको वशमा कतिन्जेल बस्न सक्छ भन्दा ज्ञानी ज्ञानीहरूमा पनि कतिपय अहङ्कार आउँछ। त्यसैले ज्ञानी से ज्ञानी मिले ज्ञान लुतालुत, मूर्ख से मूर्ख मिले लाठी चुटाचुट भनिन्छ। ज्ञानी ज्ञानीमा पनि भित्र अहङ्कार आउन सक्छ, तर प्रेममा अहङ्कार कहिले आउँदैन। प्रेमले ज्ञानलाई पनि भसीभूत बनाइदिन्छ, आफ्नो वशमा बनाउँछ। त्यसैले प्रेमी त नेहेचे छिपे रहे। प्रेमीहरू के हुन्छ भन्दा परमात्माको प्रेममा सधैँ नतमस्तक हुँदछ। त्यसैले त्यो प्रेम देखेर गुरु नानकजी भन्नुहुन्छ, कबीरजी भन्नुहुन्छ, त्यसै गरी वल्लभाचार्य भन्नुहुन्छ, मीराबाई भन्नुहुन्छ, सूरदास भन्नुहुन्छ, कतिपय विद्वतहरू ऋषिमुनिहरू भन्नुहुन्छ, कृष्णको प्रेमको अगाडि हामी सधैँ नतमस्तक छौँ। त्यसैले उनै कृष्णको प्रेमलाई जो भक्तहरूको माध्यम सुन्दर साथको हृदयमा प्रेमै प्रेम बढियोस् भनेर प्रेमको रसको पुञ्ज दिनुभयो। रासही किताब प्रकार रस की प्याला, रास केवल प्रेमकै प्रेम छ, रहे सरङ्ग खेलाय, र प्रेमै प्रेम छ। रास वै रस, रस वै ब्रह्म। रासको अर्थ हो अथाह प्रेम। अथाह प्रेमको भण्डारलाई नै रास भनेको। हामीले चामलको रास, धानको रास, गहुँको रास, मकैको रास भने जस्तै रास भनेको अथाह हो। त्यसैले परब्रह्म परमात्माको प्रेम पनि अथाह छ। त्यो प्रेमलाई हामीले सार्थक बनाउनु छ। त्यसैले सुन्दर साथजी आउनुहोस्, भक्तिभावमा हामी समाहित हौँ, प्रेम रसमा समाहित हौँ। प्रेमको रसलाई परमात्माले हामीलाई जुन मार्ग निर्देशन गर्नुभयो, हामी पनि त्यो प्रेमी आत्मा बन्न सकौँ। आउनुहोस्, प्रेम रसको भक्तिभावमा हामी समाहित हौँ, भजनामृतमा समाहित हौँ। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बिना पचीन्हे पार ब्रह्म को, बिना आप चीन्हे पार ब्रह्म को, कौन कहे मैं जानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो।
अपनो कौन ठौर ठहरानो। पीछे ढूंढोगे घर अपनो कौन ठौर ठहरानो। जब लग घर पावत नहीं अपनो, जब लग घर पावत नहीं अपनो, भटकत भरत भरमानो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। पांच तत्व मिल मोहल रचो है सो अंतरिक्ष क्यों अटकानो। पांच तत्व मिल मोहल रचो है सो अंतरिक्ष क्यों अटकानो। या के आस पास अटका नहीं, या के आस पास अटका नहीं, तुम जाग के संशय भानो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। नींद उड़ाए जब चीनोगे आपको तब जानोगे मोहल यूं रचानो। नींद उड़ाए जब चीनोगे आपको तब जानोगे मोहल यूं रचानो। तुम आप पर पाओगे अपनो, तुम आप पर पाओगे अपनो, देखोगे अलख लखानो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। बिना पचीन्हे पार ब्रह्म को, बिना आप चीन्हे पार ब्रह्म को, कौन कहे मैं जानो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो।
चाली पर कोई न पहचाने, परखत नहीं परखानो। बोली चाले पर कोई न पहचाने, परखत नहीं परखानो। महामत कहे माहे पार खोजोगे, महामत कहे माहे पार खोजोगे, तब जाए आप ओलखानो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। बिना आप चीन्हे पार ब्रह्म को, बिना आप चीन्हे पार ब्रह्म को, कौन कहे मैं जानो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो, पहले आप पहचानो।
पहले आप पहचानो रे साधु। यहाँ तारतम बानी किरन्तन बानीमा महाप्रभु भनिबक्सिनुहुन्छ, हामी पहिला आफूलाई चिन्नुपर्छ। हामी ज्ञान स्वरूप हौँ कि भक्ति स्वरूप हौँ कि ध्यान स्वरूप हौँ कि हामी मायाको स्वरूप हौँ कि अहङ्कारको स्वरूप हौँ कि गुणाङ्ग इन्द्रियको स्वरूप हौँ कि देवताको स्वरूप हौँ कि दैत्यको स्वरूप हौँ कि मानवको स्वरूप हौँ कि कीट पतङ्गको स्वरूप हौँ कि चराचुरुङ्गीको स्वरूप हौँ कि हामी पशु प्राणीको स्वरूप हौँ कि बोट बिरुवाको स्वरूप हौँ। अब हामी उत्तर दिन्छौँ कि हामी त मानव स्वरूप हौँ, हामी देव स्वरूप, यक्ष स्वरूप, गन्धर्व किन्नर स्वरूप होइन, हामी केवल मानव स्वरूप हौँ। तर मानव स्वरूपको बाहिरको आकारले मात्रै मानव स्वरूपको पहिचान हुँदो रहेनछ। मानव स्वरूप भनेको अर्थ के हो भने मानवको धर्म हुन्छ दया गर्ने, परोपकार गर्ने, अरूको हित चाहने, कसैको निन्दा, कसैको दुःख, कसैको दुःखमा चाहिँ नि दुखी बनाउन चाहन्छ भने त्यो मानवको आकार होइन, दैत्यको आकार भयो। विचारधाराले हाम्रो शरीरको स्वरूपको परिवर्तन हुँदछ। विचार स्वरूपले कसरी भनिसिन्छ भने प्रहलाद कसको कुलमा जन्म लियो भन्दा प्रहलाद त दैत्य कुलमा जन्म लियो। प्रहलादको पिता हिरण्यकशिप हो, प्रहलादको माता कयाधु हो। उनी बालक जन्म भयो त दैत्य कुलमा, तर त्यो बालकले बाल्यकालदेखि नै परमात्माको गुणानुवाद गाउन लाग्यो। बाल्यकालदेखि नै परमात्माको नाम स्मरण गर्न लाग्यो त अन्त्यकाले मामेव स्मर मुक्ता कलेवरम। श्रीकृष्ण गीतामा भन्नुहुन्छ, अन्तिम समयमा जसले मेरो नाम स्मरण गर्दछ भने त्यो आत्मा मैमै आएर मिल्छ। अन्त्यकाले मामेव स्मर मुक्ता कलेवरम, त्यो आत्मा मैमा मिल्छ, त्यो गुणाङ्ग इन्द्रिय मैमा मिल्छ र त्यसको सुरता मैमा मिल्छ र त्यो पञ्चतत्व शरीर पञ्चतत्वमै मिल्छ, गुणाङ्ग इन्द्रिय देवी देवतामा मिल्छ, आत्मा मैमै आएर मिल्छ। अन्त्यकाले मामेव च स्मर मुक्ता कलेवरम, कलेवरम यो शरीर त्याग्ने बेलामा। त्यसैले अन्त्यमति साहगति, अन्तिममा हाम्रो मति के आउँछ भन्ने कुरा चाहिँ हामीलाई पनि डाउट छ क्या, के चाहिँ विचार आउँछ अन्तिममा कसरी प्राण त्याग्ने, हेरिबक्स्यो कसरी जियौँ जीवनमा भन्ने कुरा त जिउन त छँदैछ, अझ हामीले अन्तिममा यो कलेवर कसरी त्याग्ने।
अन्त्य काले च मामे वैस्मरण मुक्ता कलेवर, श्रीकृष्ण गीतामा भन्नुहुन्छ, हे अर्जुन, जिन्दगी भर मेरो नाम याद नगरे पनि अन्त्यमति सागति, अन्तिममा भए पनि मेरो नाम याद गरेर मैमा मिल्न चाहन्छ भने आत्मा मिल्न सक्छ। तर शास्त्रले के भन्छ भने जब अन्तिम समयमा हामीलाई यमदूतहरूले लिन आउँदा हामी भयभीत हुन्छौँ र परमात्माको नाम याद आउँदैन। त्यसको लागि उदाहरण के हो भने एकजना पिताजीलाई बाल्यकाल यानि पिताजीलाई सधैँभरि आफ्ना परिवारहरूले चाहिँ भगवानको गुणानुवाद गाउनुहोस् भन्दा उहाँ मान्नुहुन्न थियो, उहाँ धर्मप्रति विश्वास गर्नुहुन्न थियो र जीवनभर प्रभुको नाम नलिएको हुनाले अन्तिममा त नाम लिनुहुन्छ कि भनेर आफ्ना सन्ततिहरूले, आफ्ना परिवारहरूले ए बुवा अब त अन्तिम समय भयो, प्रभुको नाम लिनुहोस् न भन्दा नकराउ न नकराउ भन्नुहुन्छ। नाम लिनुहोस् न प्रभुको भन्दा नकराउनु न भन्नुहुन्छ। अनि फेरि गएर ए बुवा हरियो काँक्रो खाइसिन्छ कि पहेँलो काँक्रो खाइसिन्छ भनेको बुवाले पहेँलो भनिदिएको भए परमात्माको प नाम भए पनि आउँथ्यो, हरियो खाने भन्नुभएको भए हरिको नाम त आउँथ्यो, हरियोमा हरिसम्म त नाम आउँथ्यो नि भनेर हरियो नाम लिने कि हरियो लिनुहुन्छ कि पहेँलो लिनुहुन्छ भनेको फुस्रो लिन्छु भन्नुभयो रिसले। त्यसैले अन्त्यमते सागति, अन्तिममा प्रभुको नाम त्यतिकै आउँदैन। मानौ कि स्टेजमा गएर डायरीकै नाच्न जान्दैन, अनि स्टेजमा गएर डायरीकै गाउन जानिँदैन, स्टेजमा गएर डायरीकै प्रवचन दिन सकिँदैन, क्यामेरा देख्ने बित्तिकै क्यामेरा चलाउन जानिँदैन, डेस्कटप देख्ने बित्तिकै डेस्कटप चलाउन जानिँदैन। त्यसको लागि ट्राई गर्नुपर्छ, ट्राई एगेन भनिन्छ, कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हामी पनि अन्तिममा चाहिँ श्वास छोड्ने बेलामा प्रभुको नाम लिउँला भन्दा त्यो असम्भव कुरा हो। किन त्यो बेलामा हाम्रो शरीरमा कष्ट भइरहेको हुन्छ, पीडा भइरहेको हुन्छ, त्यो बेलामा हामी केही याद गर्न सक्दैनौँ, अन्धाधुन्दा हुन्छ। त्यसैले अहिले भनेको यो प्र्याक्टिस गर्ने हो। करत करत अभ्यास मुदमति हो त सुजान। परमात्माको नाम याद गर्दा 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 हामीलाई धेरै अनुभव आउने हो नि त। हामीले याद गरिरहेपछि, हामीले प्रभुको नाम याद गरिरहेपछि हामीलाई अनुभव आउने हो। त्यसैले मा चाहिँ नि के भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। हामीले हाम्रो शरीरको परिचय दिन्छौँ, मेरो नाम यो, मेरो घर यहाँ हो, म यहाँबाट आएको। तर वास्तवमा हाम्रो नाम, हाम्रो घर, हाम्रो परिवार भनेको यो अहिले धरतीमा आएपछि पाएको चिज। नाम पनि जन्मेपछि पाइन्छ, घर पनि, घरको मालिक पनि पछि नै हुन्छौँ, परिवारको सम्बन्ध पनि पछि नै जोडिन्छ। अनि अन्त्यमा न घर रहन्छ, न परिवार रहन्छ, न नाम रहन्छ। जुन चिज रहँदै रहँदैन त्यो चिज चाहिँ हाम्रो कसरी रह्यो त, कसरी त्यसमा हामी आसक्ति हुने? जुन यो शरीरको लागि हेरिबक्स्यो। कहिलेकाहीँ हामीलाई यस्तो स्मरण आउँदैन, यस्तो सोच आउँदैन कि मैले चाहेको लाइफमा, मेरो जीवनमा म बुढापा कहिले चाहन्न, तर किन मैले बुढापा ग्रहण गर्नुपर्ने भन्दा म मेरो शरीर त पक्कै होइन रहेछ, म मेरो शरीर होइन रहेछ। हामीले म भनिरहेको शरीर म होइन रहेछ, शरीर मेरो होइन रहेछ। किनकि अनित्यानि शरीरानि, शरीर अनित्य छ। हजुर, हामी संसारभरिको मनुष्यलाई सोध्नु होला, तपाईँलाई बुढेसकाल मनपर्छ? किन मन पर्दैन? मन पर्दैन, तर किन बुढापा आउँछ त? किन आउँछ बुढापा? मन पर्दैन। रोगी बन्न मन पर्छ भन्दा मन पर्दैन। किन रोगी हुन्छ त? मन नपर्ने चिज शरीरमा किन आउँछ?
डिप्रेसन मनपर्छ, तनाव टेन्सन मनपर्छ? मन पर्दैन। किन आउँछ त? किनकि यो शरीर पनि मेरो वशमा छैन, म शरीर होइन। त्यसैले मैले हजुरलाई जहिले पनि भन्छु कि कुनै चिजसँग हामी वान साइड लभ नगरौँ है, हामी एकोहोरो प्रेममा नबहकिनु है। किन यो शरीरलाई यति धेरै प्रेम गर्छौँ? जुन शरीरको लागि हामी किन मरिमेट्छौँ? किनकि यो शरीरमा परब्रह्मको वास छ अहिले, त्यसैले हामी शरीरलाई प्रेम गर्छौँ। परब्रह्म परमात्मा यो शरीरमा वास हुनु नभइदिएको भए हामी शरीरलाई प्रेम गर्नुपर्ने जरुरत छैन। तर यो शरीर जतिसुकै परब्रह्म परमात्मा यो देहमा वास बस्नु भए तापनि एक दिन परमात्माले यो देहलाई त्याग दिनुहुन्छ। त त्याक्त्वा कलेवरम, यो शरीरलाई त्यागिदिनुहुन्छ भने म यो शरीर होइन रहेछु। I am not body, I am soul. मैले म म म म भनिरहेको त केवल आत्मा रहेछ। त्यसैले आत्मैव ह्यात्मा बन्धुरात्मा रिपुरात्मना, आत्मा भनेको केवल शरीर होइन। शरीर र आत्मा लाखौँ गुणा भिन्न छ। न आत्माको कहिले आत्माको कुनै नाम हुन्छ, न परिचय हुन्छ, न स्थान हुन्छ, न घर हुन्छ। केवल आत्मा भनेको त अजर अविनाशी अखण्ड हुन्छ, उसलाई कुनै सम्बन्धै चाहिँदैन। न आत्मालाई भोजन चाहिन्छ, न आत्मालाई भोक हुन लाग्छ, न आत्मालाई कुनै मान सम्मान प्रतिष्ठा चाहिन्छ। त्यसैले पहले आप पहचान हो रे साधु। आत्मालाई परिचय पायो भने हामी तटस्थ लाइफ जिउन सक्छौँ। कतिले अर्काले दिएको मानमा प्रसन्न हुने, अर्काले दिएको अपमानमा दुखी हुने, अर्काले दिएको फुलमाला भरि लगाइदिँदा हामी प्रसन्नले गदगद हुने, अर्काले लगाइदिएको जुत्ताको मालामा हामी एकदमै दुखी हुने, खिन्न हुने कारण किन त भन्दा म शरीरमा जिरहेको छु। शरीरलाई मैले मेरो जीवन मानेको थिएँ, शरीरलाई मैले मेरो शरीरलाई नै प्रेम गरेँ, शरीरलाई नै जीवन माने, शरीरलाई नै सर्वस्व माने, शरीरलाई पाउँदा सबथोक खुसी भए, शरीरले नपाउँदा एकदम खिन्न भयौँ। कारण यसरी जिरहेको कारणले हामी दुखी छौँ है। नत्र भने शरीर त एउटा यात्री हो, शरीर त एउटा साधन मात्रै हो। साधनसँग कतिन्जेल प्रेम गर्ने भन्दा हजुरले गिलासलाई कति जेल पक्रिरहने भन्दा जबसम्म हजुरले चिया पिउनु पर्यो त्यतिन्जेल हजुरले गिलासलाई पक्रिनु पर्यो। गिलास हजुरको साधन हो। हजुरलाई चाहिने त भित्रको चिया हो या दुध हो या पानी हो या जुस हो, त्यो गिलास हजुरको लागि एउटा साधन हो। यो शरीर पनि यो आत्माको लागि मात्रै एउटा साधनको रूपमा लिने हो भने हामीलाई मात्रै यो वस्त्र धारण गर्ने पुग्यो, यस्तो वेददार के यति महत्त्वपूर्ण वस्त्रको जरुरत हुने थिएन। आज कम्पिटिसन छ दुनियाँमा, कसले कस्तो वस्त्र पहिरियो अनि त्यसको मूल्याङ्कनको आधारमा उनलाई सम्मान र अपमान गर्ने सिस्टम बनेको छ दुनियाँमा। त्यसैले हामी त्यसको शिकारी बनिरहेका छौँ। आज दुनियाँमा हर मानव त्यसको शिकारीको पन्जामा फसेको कारणले आज हामीले हाम्रो वजुदलाई एउटा साधन बनाएर आत्मालाई गन्तव्य पुर्याउने एउटा लक्ष्य राख्नुपर्ने ठाउँमा हामीले के गर्यौँ भन्दा शरीरलाई नै साधन मान्यौँ, शरीरलाई नै ब्रह्म मान्यौँ, शरीरलाई नै परमात्मा मान्यौँ, शरीरलाई नै सुख मान्यौँ, शरीरलाई नै दुःख मान्यौँ। त्यसैले यो शरीरलाई दिने दुःख र सुख भनेको अरूको हातमा छ। यो शरीरलाई दुःख र सुख दिने अरूको हातमा छ। वस्त्र अन्तैबाट ल्याउनु पर्यो, भोजन अन्तैबाट, जल पिउनु पर्यो, विश्राम लिनु पर्यो। पाइला पाइलामा बी केयरफुल, शरीरलाई केयर गरेको गरे गर्नुपर्छ। तर शरीरले दिने धर्मको अलिकति शरीरबाट पढ्नुहोस् त, हामी शरीरको परिचय पाउनुहोस् त, शरीरको लेभललाई जानुस् त, शरीरको नियमलाई, शरीरको सिस्टमलाई जानुस् त। यो शरीर कति धारण गर्ने जीवनमा। आज दुनियाँमा कति पर्सेन्ट मान्छेहरू भेजिटेरियन बन्न नसक्नुको कारण 2 इन्ची जिब्रोको बसमा हो नि। किन 2 इन्ची जिब्रोभन्दा माथि कुनै स्वाद छ? हातमा मोल्दा स्वाद छ?
कि यहाँ गालाभरि भोजन लिप्दाखेरि स्वाद आउँछ? केही चिजमा स्वाद छ? न त चमचमा स्वाद आउँछ, न दारूमा स्वाद आउँछ, न पनियोमा स्वाद आउँछ, न प्लेटमा स्वाद आउँछ, न त हातले चलाउँदा स्वाद आउँछ। केवल 2 इन्ची जिब्रोको बसमा दुनियाँ बसमा परेका छन्। के को भन्दा हामी यो शरीरलाई एउटा शिकारी बनाइरहेका छौँ। हामी मोहको बसमा छौँ, अहङ्कारको बसमा छौँ। हामी केवल यो वजुदलाई यस्तोसम्म बनायौँ कि हामीले आज संसारमा यसो हेर्ने हो भने दुनियाँ यति लिप्त छन् मायामा, यति लिप्त छन् कि मात्रै 5% मनुष्य पनि भक्तिमा लीन छैन। 95% मान्छे यो शरीरको अहङ्कारमा लिप्त परेको छ। कसैलाई मान चाहिएको, नाम चाहिएको, एक आराम चाहिएको, सम्मान चाहिएको, संसार चाहिएको, के को लागि भन्दा आत्माले खोजेको चिज होइन, केवल शरीरले खोजेको। अनि हरेक रोज पशुपतिमा हेर्नुहोस् त, शरीरलाई खरानी बनाइरहेको, खरानी भइरहेको शरीर। कति मान पाइयो होला, कति सम्मान पाइयो होला। एउटा शरीर जब आर्यघाटमा पुग्छ, त्यो मुर्दा बनेर पुग्छ नि, त्यो बेलामा हजारौँ मनुष्यले गएर फुलको मालाले श्रद्धाञ्जली दिइरहँदा त्यो मृतक शरीरले, त्यो देहवासर भइसकेको शरीरले, त्यो मृतक शरीरले, त्यो वजुदले अब मैले सुगन्ध पाएँ भन्न सक्छ? सुगन्ध लिन सक्छ? सक्दैन। त्यसैले यो सुगन्ध लिने यो शरीर, यो अनित्यानि शरीरानि, यो शरीरले के भन्छ कि शरीरम यद्वाप्नोति यच्चाप्रुत्या मतिस्वर गृहीत्वैतानि संयाति बाहिरगन्धानि वासयात्। यो आत्मा थियो र नै, यो मन थियो र नै, यो बुद्धि थियो र नै, यो चित्त थियो र नै, अन्तस्करण थियो र नै, श्रवण, त्वचा, नेत्र, नासिका, रसना, वाक, पानी, पात, पायु, 5 कर्म इन्द्रिय, 5 ज्ञानेन्द्रिय थियो र नै त हामी जीवनमा यो शरीरलाई हामीले साधन बनाइरहेका हौँ। त्यसैले सुबह का बचपन हँसते देखा, फिर देखा दोपहर, र साँझ बुढापा देख चले, रात हुआ जीवन खतम। यस्तो जीवन लिएर आएका छौँ, तर हामी धेरै लीन छौँ शरीरमा। म शरीरसँग लीन छैन भनेर कहिले पढ्ने? Study yourself, keep testing yourself, अपने को पढो, अपना परीक्षा किया करो। Who am I, what is this world. आफूलाई एकचोटि पढेर हेरिस्यो त यो शरीरमा के देख्नुहुन्छ? त्यतिकै हामी यति धेरै मान प्रतिष्ठा नाम सम्मान, फर्नाले त मलाई बोलाउँदै बोलाएन, फर्नाले त मलाई मञ्चबाट नामै लिएन, फर्नाले त मलाई यो दिएन त्यो दिएन, गुनासोै गुनासो, लाइफभरि गुनासोै गुनासो। के को गुनासो? कसलाई गर्ने गुनासो? एकचोटि आत्मालाई र शरीरलाई अलग दृष्टिले हेरिदिनुहोस् त दुनियाँमा। किन चाहियो सम्मान, किन चाहियो नाम, किन चाहियो प्रतिष्ठा? केवल शरीरलाई त जीवित राख्नको लागि मात्रै। Food is for you, you are not for food. बाँच्नको लागि मात्रै भोजन ग्रहण गर्ने, बाँच्नको लागि मात्रै, इज्जतको लागि मात्रै वस्त्र धारण गर्ने हो भने जीवनमा कोही पनि दुनियाँमा दुखी हुँदैन। परमात्माले हामीलाई भोको बनाउँछ, तर भोकै सुताउनुहुन्न हामीलाई। परमात्माले तयारी पनि गरिदिएको छ हर चिज दिएर। त्यसैले भक्त सुन्दर साझे, परमात्मासँग प्रेम गर्न जानियो भने यो वजुदको महत्त्व थाहा हुन्छ, यो वजुदले दिएको संस्कार थाहा हुन्छ, यो वजुदको क्रियाकलाप थाहा हुन्छ। अनि के को लागि हो यति धेरै तनाव लिने, यति धेरै दुखी हुने, यति धेरै असन्तुष्टि हुने कारण केही पनि रहेनछ। म त प्रेम स्वरूप रहेछु, म परमात्मा स्वरूप रहेछु। I am not body, I am soul, I am आत्मा ब्रह्म। म त ब्रह्म रहेछु, म त आत्मा रहेछु। यो शरीर त मेरो मात्रै साधन रहेछ। अनि शरीरको लागि मनुष्य आसक्ति हुँदैन, शरीरमा लीन हुन चाहँदैन, शरीरको लागि धाँत्ने छल कपट गर्ने चाहँदैन, मरिमेट्न चाहँदैन। त्यसैले पहले आप पहचानो रे साधु।
पहिला आफूलाई साधक हो, पहिला आफूलाई चिनौ। बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। आफूलाई नै जानेको छैन भने हामी दुनियाँलाई के जान्छौँ, दुनियाँको कुरा के गरौँ, संसारको कुरा के गर्छौँ। पहिला त आफूलाई चिन, आफ्नो शरीरलाई जान। हामी आफ्नो नाम दिन्छौँ, त्यो नाम माता पिताले दिएको। हामी सम्बन्धीसँग भेट्न जान्छौँ, त्यो सम्बन्धी पनि माता पिताले चिनाइदिएको सम्बन्धी है, सम्बन्धी हामीसँग। अनि हामीले धन सम्पत्तिलाई प्रेम गर्छौँ, त्यो पनि अरूले बक्सिस दिएको। भोलि हिजो अरूको सम्पत्ति थियो, आज मैले मेरो भन्दैछु, भोलि अरूकोमा जाने चिज हो। केवल म भनेको आत्मा रहेछु। त्यसैले आत्मैव ह्यात्मा बन्धुरात्मा रिपुरात्मना, म आत्मा हुँ, अयम आत्मा ब्रह्म तत्त्वमसि एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या एको विश्वस्य भुवनस्य राजा अयम आत्मा ब्रह्म, म आत्मा रहेछु। आत्मदृष्टिले शरीर चलाउने भयो भने के हुन्छ त भन्दा अब विवेचनले, अब दृष्टि अवलोकन गर्दा अब हाम्रो चर्मचक्षुले के भन्दछ भने म त चर्मचक्षुको वशमा पो परेको रहेछु, होइन, म त दिव्य चक्षुबाट नै संसार हेर्ने प्रयत्न गर्नेछु। दिव्य चक्षु, मैले तपाईँलाई बार बार दुईटा कुरा भन्छु। भरे राति सुत्ने बेलामा सपना देख्ने आँखा यो होइन है। भरे राति सपनामा जाँदा देख्ने आँखा यो होइन है। सपनामा देख्ने आँखा अर्कै आँखा हुन्छ। हो, त्यस्तै परब्रह्म परमात्मालाई हेर्ने आँखा पनि यो होइन। संसारको लागि कति हेर्नुहुन्छ, एकछिन त संसारको लागि आँखा बन्द गरिदिनुहोस्। ब्ल्याङ्क छ दुनियाँ, अँध्यारो छ दुनियाँ, दुनियाँ केही पनि छैन, केवल म छु, मेरो परमात्मा हुनुहुन्छ भन्ने दृष्टिले हेऱ्यो भने दिव्य चक्षु त्यहाँ खुल्छ। अन्तस्करणभित्र भएको आत्मा खोल्ने बित्तिकै तपाईँले दिव्य परमधामको दर्शन पाउनुहुन्छ। अनि संसार त सर्पले काचुली फेरे जस्तै यो शरीर फेर्न मन लाग्छ, यो नश्वर शरीर त्याग्न मन लाग्छ। यो मोह हुँदैन शरीरप्रति, ईर्ष्या हुँदैन शरीरप्रति, द्वेष हुँदैन शरीरप्रति, अनि मान प्रतिष्ठा खोज्दैन शरीरको लागि। केवल खोज्दछ त सर्पले आफ्नो काचुली फेरे जस्तै मैले पनि यो शरीर फेर्छु भनेर। अनि दिव्य चक्षुले के देख्छ भने प्रत्येक दिन आफ्नो शरीर मृतक रूप धारण गरेको स्वरूप देख्छ नि, त्यो बेला हो हाम्रो वास्तविक मेडिटेसन। मृतक शरीरलाई भनिन्छ शव आसन। तपाईँ हामी योग आसनमा बस्दा यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण समाधिमा बस्नुहुन्छ, त्यो बेलामा हामीले आफ्नो मृतक शरीर पाउँछौँ। राति सुत्ने बेलामा सुतेको शरीर देख्दैनौँ, सपनाको शरीर देख्छौँ। सपनाको शरीर देख्दा यो बिउजेको शरीर देख्दैनौँ, बिउजेको बेलामा सपनाको शरीर देख्दैनौँ। कति कन्फ्युज छ कि छैन हाम्रो लाइफ, हेर्नुहोस् त। सपनाको शरीर आफ्नो भनिरहौँ भने बिउजी हालिदिन्छ, यो बिउजेको शरीर आफ्नो भनिरहौँ न भन्यो भने राति सुतिदिन्छ। हेर्नुहोस्, हरेक दिन यो शरीरबाट हामी वञ्चित हुन्छौँ कि हुँदैन? सुत्ने बेलामा यो शरीरले थाहा नै पाउँदैन म सुतिरहेको छु। सपनामा गएको शरीरले मेरो वास्तविक शरीर सुतिरहेको छ भन्ने ज्ञानै हुँदैन। त्यो दुईटा स्वरूप त हरेक दिन धारण गर्छौँ हामी भने परमात्मा भन्नुहुन्छ दिव्य चक्षुले मलाई दृष्टि यानि अवलोकन गर्ने कोसिस गर। तिमी यो संसारलाई अनित्य रूपमा देख्छौ, शरीरलाई अनित्य रूपमा देख्छौ, अनि शरीरको मोहबाट निक्लिन्छौ, संसारको मोहबाट निक्लिन्छौ, अनि आफ्नो गुणाङ्ग इन्द्रियको मोहबाट निक्लिन्छौ, अनि जिब्रोको वशमा परेको खानेकुराको मोहबाट निक्लिन्छौ। अनि हामीलाई मान प्रतिष्ठा एक आराम यो सुख शैल शरीरले खोजेका यावत चिजबाट हामी वञ्चित हुन्छौँ अनि परमात्मासँग हामी लीन हुन पाउँछौँ, समय बिताउन पाउँछौँ। आउनुहोस् भक्त सुन्नुहोस्, आज एउटा मिठो भजनको आनन्द लिउँ, भक्ति रसमा समाहित हौँ। बोले भक्तवत्सल भगवान की, सद्गुरु महाराज की।
जय हो।